कहाँ गयो दाइ खोइ?
दाइ होइन, मान्छेलाई त्यस्तो नराम्रो भन्नु हुँदैन क्या रमा, त्यस्तो त्यस्तो भन्नु हुन्न नि त यार।
त्यसको लाइभमा जान्न, त्यसको लाइभमा यो आउँदै आइन क्या, यहाँ आउँदै आइन।
जिन्दगी अब त म त टिकटक जसलाई मैले भित्रमा कसैलाई देखाएको छैन, तिनजना छौँ।
यस्तो नचाहिने नेगेटिभ नेगेटिभ कुराहरू बहु सोच्ने, त्यस्तो त्यस्तो भन्ने, त्यस्तो नि हो।
मैले कसैको बारेमा कुरा पनि गरेको छैन आज होइन। म मान्छेलाई माया गर्छु, माया गरेर लात हान्छु, म सबैबाट कुरा गर्छु है।
रमा यहीँ आएको होला त। ए यहीँ आएको।
ल एकछिन चुप्प लाग्न, एकछिन चुप्प लाग्न, म अर्को आइडीबाट लाइभ गर्छु। ए ल के देविका, मैले तिमीलाई मेरो दाइसँग सुत्यो मीना कहिले भने भाइ?
मेरो दाइसँग यस्तो भनेको, यस्तो यहाँ सुन, हिजो के भएको भने मैले उसकामा यहाँ सुन है, म राम्रोसँग बोल्ने छु। यस्तो सुनेको थिएँ कि मैले बडा मारेङ्गामा मैले रेकर्ड गरेर सुन आएन रे, नामर्दो रहेछ रे भनेर भने होइन।
त्यो सरको कुरा हो, विजय दाईको कुरा होइन है फेरि।
अनि सँगै सुताइ त्यसो भए त मलाई थाहा भएन, सर भनेर भनेको थिएन उसले होइन। अनि सँगै तपाईँहरू यहाँ सुन
त्यो होइन है, मेरो दाईले चाहिँ, मेरो दाई त्यो टाइपको मान्छे होइन। हेर देविका, तिमीले भनेको भन्यौ रे, यहाँ मलाई कस्तो हाम्रो त दाजुबहिनीको सम्बन्धै बिग्रिनु भयो रमाले भनेको भन्दा त यार।
न रमा, यहाँ सुन न, यस्तो भनेको मैले हिजो दिदीको बडा महारानी दिदीको लाइफमा के सुनेको थिएँ भने, अनि सँगै अब घुम्न गएको नुवाकोट त तिमीहरू चारजना थियौ नि त, हो कि होइन भन त। अनि त्यही मैले चाहिँ अब सर हो कि को थाहा भएन, उसले नाम भनेको थिएन, दिदीले नाम भनेको थिएन।
हामी नुवाकोट सिवाकोट पनि गएको होइन, हामी पोखरा जाँदा कुरो हो त्यो भनेको चाहिँ सरको कुरा गरेको, कालो चस्मा धर दाइले भनेको पनि सरलाई भनेको, लास्टमा मेरो दाइले पनि चस्मा लानु हुनाले मेरो दाइलाई युट्युबमा लगेर फोटो टाँसेको।
अनि मैले त्यही भने।
अनि मेरो दाइले चाहिँ ब्याङ्कको कामले, यहाँ सुन, यहाँ सुन, मेरो दाइले ब्याङ्कको कामले गर्दा सपोर्ट गरेको।
अनि
मैले मेरो दाइ, मैले तिमीलाई अहिलेसम्म कहीँ पनि तिमीसँग मेरो पर्सनलमा कुरा भएन, मीना दिदी जोडिसकेको तिमीलाई थाहा छ।
होइन होइन
अनि यो नचाहिने कुरा गऱ्यौ रे, हेर मलाई यो त दाजु र बहिनीको झगडा त रमाले भन्यो, यहाँ कस्तो कस्तो कमेन्ट कुदा छ त, 4 दिन भयो रे भाउजूले केस हालेर चौकी लगेको रे, कस्तो नराम्रो बनाएको छ नि यार।
नै, त्यो चाहिँ भनेको छैन है। 4 दिन लरे के छ रमा, यो कसैको कुरा नसुन, यहाँ सुन, यसो भनेको, यसो यहाँ सुन, पहिला कुरा सुन न। तिमी के अरे बडा महाराजले सँगै सुताएको रे, के अरे नामर्दो रहेछ र छुन आएन भनेको कुरा हिजो रेकर्ड गरेर आएको मैले त्यही भनेको।
त्यो त सरलाई भने हो क्या, त्यो सरलाई भनेको दाइलाई होइन यार। छ्या।
मैले अर्को कुरा थाहा छैन नि त, यहाँ सुन। अनि अर्को कुरा, अनि अहिले यहाँ भुइँसी आएर थियो नि सबैलाई नङ्ग्याउन लागिस्, अब रमालाई नङ्ग्याइस् अनि बडामालाई नङ्ग्याइस्, त्यही भनेको मैले। अब अर्को त्यो सर हो कि को थाहा भएन। विजयलाई चाहिँ मैले हिजो किन बोलाएको भने कुमारले चेक रिटर्न अर्को ल्याइसक्यो है, कागज गरेर ओडामा गएर छाप लगाएर कागज अर्को बकाइदा साइन चेक हरायो भनेर चेक ल्याइसकेको चेक विजय पछि पछि जानु कारण छैन है।
होइन, त्यो त मेरो दाइ त्यो चेकले पैसा पाउँछु कि भन्दा मेरो दाइ गएको पनि होइन।
विजय
उसले चाहिँ अब त्यही अस्ति नै अब एकचोटि के भएको थियो भनेदेखि अब दाइले भरत दाइले लाइनमा बसेर एसिड हाल्छु के के हाल्छु भनेको थियो दिदीलाई, त्यही भएर चाहिँ एउटा चाहिँ सपोर्ट गरेर ल ब्याङ्कको काम थियो, त्यही भएर लगिदिनु भनेर उसले रिक्वेस्ट गरेर गएको हो। हामीलाई त्यसको मतलब पनि छैन, मेरो दाइलाई मतलब छैन।
त्यही पनि पठाउमा गएको हो कि, पठाउमा गएको, पठाउमा त उसले पैसा तिरेर गएको हो नि त, पैसा तिरेर किन पठाउ गर्न पाइँदैन?
त्यो गरेर गएको हो। मेरो दाइलाई यो मतलब छैन, त्यो तिमीहरूको कारोबार तिमीहरू मिलाओ, यही कुरा के भनेर आएको, म झरेँ है।
होइन, यहाँ मैले भन्नु खोजेको के भन्न लागेको मैले बिर्सेँ। अनि रमा यहाँ सुन, अनि रमा यहाँ सुन, तिम्रो लाइफमा विजय मेरो बोयफ्रेन्ड भनेर देखा गइसक्यो कि बोयफ्रेन्ड भनेर देखाएको हो कि होइन?
उता भाउजूसँग कल गरिरहेको।
यार अब त्यो त जिस्किएर के के भन्यो भन्यो नि यार, त्यो त अब दाइले नि कोही जिस्कायो होला, अब त्यो भने हो कि होइन अरे, बोयफ्रेन्ड भनेको थियो अरे कहिले लाइभमा बसेर मीना दिदीले मेरो बोयफ्रेन्ड भन्दा दाइलाई देखाएको थियो अरे, यत्तिकै पनि कुरा बनाउँछन् क्या भाउजू। त्यो कुरा सुन्नुभयो बुझ्नुभयो नि, मैले कुरा गरेको हो कि होइन रहेछ बुझ्नुभयो नि तपाईँहरूले, क्लियर गरिदिएँ मैले।
लाइभमा बसेर चाहिँ यो मेरो बोयफ्रेन्ड हो भनेर भनेको चाहिँ कहिले भनेको रहेछ नि?
खै भनेको रे त्यो चाहिँ हो रे, अब भनेको थियो होला सायद उसले गर्लफ्रेन्ड उसले बोयफ्रेन्ड जिस्काएर लाइभमा बसेर कहिले जिस्काएर भनेको थियो त्यसो
हजुर दिदी, छिटो आउने होइन क्या, छिटो आउने होइन, भालु हो त यहाँ पुरा ठोकिरहेको छ। लाइभ आउनु त एकताल लाइभमा आउनु न, लाइभमा आउनु त।
तनावै हो, तनावै तनाव होइन। ल बोयफ्रेन्ड गर्लफ्रेन्ड भने पनि त त्यहाँ माथि त टिकटक बनाउँदा त के भन्छ अरे दिदी भाइ भनेर उनीहरूले हालेको छ नि त। अब उनलाई पनि कसैलाई देखाउनु थियो होला, उनले जिस्केर ल मेरो बोयफ्रेन्ड भनिदिनु भयो होला। ल भन्दै भन्दैमा त त्यस्तो त 4 दिनसम्म नहराएको, ए मैले रङ्गे हात एउटै हातमा सुतिरहेको भेटेर मैले चौकी लागेको, त्यस्तो त्यस्तो भन्ने हो त।
होइन। त्यो देविकाले भनेको छैन रे, त्यो अरूहरूले कुरा बनाएका हुने नि। एउटा कुरा कस्तो छ भने भाउजू, हगोरे पातोरे भन्यो भने हगोरे, हगोरे भन्यो भने मुतोरे, मुतोरे भने सुतोरे भन्ने कुराहरू हो।
हजुर
त्यो कुरा चाहिँ अब उसँग जो जोड्यो ऊ केटा मान्छेलाई नलाउनु, मेरो दाइ यसमा गलत छैन। तपाईँहरू 4700 जना हेर्दै हुनुहुन्छ,
होइन, म यहाँ घरमा आइपुगेको छु, घरमा आइपुगेको छु, एकछिन तपाईँ लाइभ आउनु न,
त्यही त मैले पनि त्यही कुरा भनिरहेको छु क्या रमा, मैले बारम्बार लाइभमा त्यही कुरा भनिरहेको छु क्या मैले।
झन्डै 5000 चान्चुन साथीहरू हुनुहुन्छ। म चाहिँ के भन्छु भने मेरो दाइ चाहिँ गलत छैन, मेरो दाइले गलतको कारण नै होइन।
यदि
र अर्को कुरा चेककै कुरा पनि उसले हेल्प मागेको र हेल्प दिएको हो।
हेलो
अब मेरो दाइसँग उसको केही कुरो पनि छैन।
हेलो
मेरो दाइ अब तपाईँले देख्न पनि हुन्न, उसको साथमा भेट्दा पनि भेट्दैन मेरो दाइले, सिद्धिसक्यो।
हजुर हजुर दिदी,
तर अब नराम्रो चाहिँ तपाईँहरूले नराम्रो खालको चाहिँ त्यो नगराइदिनु होला। त्यही हो साथीहरू, मैले अर्को लाइभमा गएर क्लियर गरेँ, ऊ यहाँ लाइभमा नआएपछि म उतैपट्टि गएँ, किनकि मलाई क्लियर गर्नु थियो।
हजुर होइन होइन, पर्दैन पर्दैन, अहिले म यहाँ बोलिरहेको छु, अहिले पछि म फोन गर्छु तपाईँलाई, पख्नु एकछिन।
त्यही हो, मलाई त दुःख लाग्यो यार, दाजु बहिनीको झगडा मिला लगाइदिने कुरा भयो कि भएन भाउजू भन्नु त यहाँ।
अब दाजुबहिनीको झगडा गरिदिने कुरा पनि भयो, त्यो अरू त होइन, त्यो मासाले खातिनी त 8848 भन्ने खातिनी, त्यसको फेक आइडी होस् या जेसुकै आइडी होस्, त्यसले मेरो पोइको बदनाम गर्नुपर्ने कुनै कारण पनि छैन। र के भन्छ अरे, मिना दिदीको जति पनि दुश्मन छ, मेरो बुढोले टिकटक बनायो भन्दैमा मेरो बुढोलाई बिजत गर्ने काम चाहिँ नगर। आजदेखि तिमीहरूले योभन्दा अगाडि जे जे भन्यौ भन्यौ भनाओ भन्यौ ठिक छ, मैले केही भनिनँ, म लाइभमा आएर पनि म बोल्नु पनि आवश्यक पनि छैन, तिमीहरूले गर्दाखेरि म बोल्न पनि बाध्य भयो होइन। त्यही भएर मेरो बुढो कस्तो छ मलाई थाहा छ, मेरो बुढोको इज्जतमा दाग लाउने काम नगराओ तिमीहरूले होइन। आजदेखि आइन्दा मिनाको र विजयको यस्तो रे उस्तो रे भनेर मैले युट्युबमा देखेँ भने कसम तिमीहरूलाई के गर्नुपर्छ भन्ने मलाई थाहा छ। तिमीहरूको पनि एक एक भित्री भित्री सबै खोलेर तिमीहरूको पनि सब युट्युबमा हालिदिन्छु मैले। फेरि म पनि के अरे, म अहिलेसम्म जति सोझो भएर बसे पनि म सोझै थिएँ, म सोझैकोमा बसेको थिएँ। मेरो बुढो यस्तो छैन, मेरो बुढो कस्तो छ मलाई थाहा छ। तिमीहरूले मेरो बुढोको गीत गाउन पनि कुनै आवश्यक पनि छैन। चाहे मेरो बुढो मिनासँग टिकटक बनाओस्, चाहे कवितासँग टिकटक बनाओस्, चाहे जोसुकैसँग टिकटक बनाओस्, मलाई कुनै प्रब्लम छैन। जब मलाई नै प्रब्लम छैन भने तिमीहरूलाई के को प्रब्लम भयो के? तिमीहरूलाई के खाँचो पर्यो?
त्यही त, के मतलब भयो खालि यार दुनियाँ गरेर चलायो,
जब मेरो बुढोमाथि त मलाई यति धेरै विश्वास छ भने तिमीहरू त बाहिरको मान्छे आएर मेरो बुढोको बिज्जत गर्न पनि कुनै कारण छैन।
जरुरतै छैन नि, जेसुकै गरे होस् के मतलब, घरमा समस्या नगर्नु
जब एउटा टिकटक बनाउँदैमा तिमीहरूले त्यस्तोसम्म भन्न सक्छौ भनेदेखि भोलि त हामी बुढाबुढी हिँड्दा पनि तिमीहरूले यिनीहरू त बुढाबुढी होइन, यिनीहरू त अरू नै हो भनेर तिमीहरूले त जे पनि गर्न सक्छौ। मलाई त यति धेरै तनाव त कसम मलाई त्यो के अरे ठिक छ, मैले रङ्गे हात पक्रेर लगेको रे भन्दासम्म पनि मैले छोड्दै बुढी अब यिनीहरूको कामै त्यही हो।
हो। यो कुरा गलत, यो कुरा गलत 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 बुझेको रहेछ उसले पनि, गलत बुझेर बोल्नु हुँदैन थियो। उसले बोल्ने भनेको कहिले पनि कुरा बुझेर बोल्दैन, त्यो देविकाले कुरा नबुझी उसले जे पनि बोल्छ। अब कसलाई भनेको कुरो कसलाई लगेर जोड दियो, लास्टमा लगेर दाइलाई जोड दिएको कुरा चाहिँ यो रहेछ। अनि बडा महारानीले भन्यो भनेर चाहिँ बडा महारानीले कहिले पनि विजय दाईको विषयमा नराम्रो बोलेको पनि छैन, बोल्दा पनि बोल्दैन।
अझ मलाई होइन यस्तो रमा दाइ लाइफ बस्दा तपाईँले नि हेर्नु भएको छ होला होइन, कतिले मिना दिदी खै, मिना बानिया खै, मिना बानिया खै।
र अर्को कुरा चाहिँ म के भन्छु भने, अर्को कुरा चाहिँ म के भन्छु भने, दाई मेरो दाई हो, मेरो दाईको इज्जत भनेको मेरो इज्जत हो, त्यही भएर मेरो दाई गलत पनि छैन साथीहरू, तर मेरो दाईलाई गलत चाहिँ नबनाइदिनुहोस् त्यति भन्छु म। मेरो दाईले हिजोको दिनमा सपोर्ट गरेको हो, सपोर्ट गरेको पनि कारण मैले खुलाइसकेँ, अहिले गरेको पनि छैन। हिजोको दिनमा अब एसिड हालिदिन्छु मारिदिन्छु भन्ने खालको धम्कीहरू थियो एक किसिमको, अब त्यो देखावटी बनावटी धेरै किसिमका धम्की हुँदो रहेछन्। अब यो खेलाडीहरूको भिडमा हामी चाहिँ अन्जान छौँ हेर्नु, यो कारणले गर्दा दाईलाई मैले सपोर्ट गर्नु न त, यस्तो यस्तो ठाउँमा लगिदिनु दाई भनेर भनेको कारणले पनि दाई नजिक भएको हो। अब मेरो दाई यसरी नजिक हुँदा पनि हुँदैन, यो यथावत कुराहरूमा नजोड दिया हो, त्यही भन्छु। कहिले गल्ती गलत पनि थिएन र छँदा पनि छैन, तिमीहरूले गलत बनाएर गलत पनि हुँदैन। तिमीहरूले 4-4 दिनसम्म बाहिर हिँडेको भनेका छौ, अब भाउजूलाई थाहा हुन्छ 4 दिन हिँड्यो कि 5 दिन हिँड्यो कि 6 दिन हिँड्यो कि कहाँ गयो के गर्यो भन्ने कुरो भाउजूलाई थाहा हुने कुरा हो। यो तिमीहरू चाहिँ खालि यो खालि रमाइलो चाहिँ नगरिदिया है टिकटकमा, यही भन्छु भाइ, यही हो। ल ल ल भाउजू भयो, टेन्सन नलिने, यस्तै हो भाइ, यस्तै छन् मान्छेहरू, के गर्नु। डोनासिस बोल्नु न यार।
यो देवीकेले हिजो हामीले कुरा गर्दै बसेको थियो, त्यही कुरा पो उता जोड्दै रहेछ त। बुझिहाल्नु भने साथीहरू थाहा भइसक्यो। होइन होइन, हिजो हामीले कुरा गरेको हो नानाको लाइफमा, नानाले भन्नै भएको हो, तर नाम लिनु भएको थिएन, सही नै हो। तर हामीले भित्र बुझेको छौँ, तपाईँहरूले बुझ्नु भएको छैन। त्यही भएर विजय दाई कि के अरे नाम पनि मलाई थाहा छैन, दाईलाई जोडिदिएको हो कि साथीहरू, तर त्यो होइन।
क्या मलाई त कस्तो भयो अरू कुरा भन्दा नि डोना डोना मलाई चाहिँ सुन्नु न, मलाई चाहिँ कस्तो भयो भन्नुहुन्छ भने के जाति बडा महारानीले कहिले त्यो कुरा गरेको थिएन, कहाँको कुरा लगेर कसको कुरा लगेर कसमा लगेर जोड दिए यिनीहरूले। अब त्यहाँनिर दाइ, अनि फेरि अर्को कुरा पर्सनलमा देविकासँग मेरो कुरै भएको छैन। हिजो म लाइभमा चार्दै जाँदाखेरि उसको गेस्टमा गएँ, यही नै सबैभन्दा ठुलो गल्ती भयो। मैले आज साथीहरूलाई भनेको थिएँ म उसको लाइभमा जाँदिनँ, तर म बाध्य भएँ अहिले तपाईँहरूकै कारणले गर्दा म जान बाध्य भएँ। म गएर सोधेर क्लियर गरेँ, दाइ भाउजूलाई यति कुरा मैले सुनाएँ होइन। अब यो कुरा के हो त भन्दाखेरि उसले अर्काको कुरो अर्कोको नाम जोडिदिएको रहेछ। अलिक कुरा बुझेर बोल्दा बेटर हुन्थ्यो, बोल्न पाएपछि जे पनि बोल्छन् यो टिकटकमा, कति कुराहरू बोल्न मिल्छ कति मिल्दैन क्या।
फेरि
हजुर
मलाई मोड दिनुभएको छ, केही गर्न मिल्दैन। त्यो आबेहरूलाई तान्नु न अघिदेखि भनेको मैले, केही पनि गर्न मिल्दैन मैले।
होइन त माया, मैले नि मिलिरहेन क्या। आब्बे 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 ल ताने ल नतानेको भए यो रोइला हुन्छ भनेर के भनेको हो रे, तर भनेको उसले नबुझेर भने अरे भने।
हेलो। अँ, यता सुन्नु त, म अहिले आज दिनैभरि लाइभ हेरिरहेको छु होइन।
हजुर।
के अरे अघि भरतले उहाँ कुमारलाई पैसा 3 लाख रुपियाँ लियो भनेर, मेरो 3 लाख रुपियाँ तिर खाते भनेर के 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 भनेको चलिरहेको छ नि त उनीहरूको काण्ड। अनि त्यसपछि अनि भरतलाई जोइन गरा गरा भनेर मङ्गलाकोमा जोइन गराए क्या। अनि जोइन गराउँदाखेरिमा भनेको हो, विजय दाईको नाम लिएको हो, के अरे विजय दाईको नाम, विजयसँग नि हिँड्यौ, तेरो भैँसी गतिलो छ भनेर फोहोर फोहोर बोलेर भनेको हो।
यो कुरा क्लियर भइसक्यो अब। यो कुरा त्यो जहाँ उसले त्यसले हिजो नबुझेर भनेको क्या, हामीले नाम नलिई कुरा गरेको थियौँ, यो कुरा क्लियर भयो।
हिजो होइन, आजको कुरा आज भनिराखेछ, अघि भर्खरै भनेको हो क्या।
हामीले हिजो कुरा गरेको अनि त्यसले चाहिँ आज त्यसको त्यसलाई भनेको यो कुरा चाहिँ उयो नभएको हो कि कुरा नबुझेर भनेको हो त्यसले पनि।
कुरा चाहिँ गर्दो रहेछ तर कुरै नबुझिकन कुरा गर्दो रहेछ।
अनि यस्तो पनि भनेको छ त रमासँग मेरो कुरा हुन्छ, रमासँग बडा महारानीसँग मेरो कुरा भएको थियो, त गतिले छेस र भने तपाईँहरूको नाम पनि जोडेको हो क्या
त्यो नचाहिने कुरा चाहिँ त्यो देविकाले गर्न मिल्दैन है। त्यस्तो कुरा मैले अघि सोधेँ नि, महारानीको हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, मेरो चाहिँ हुँदैन।
हो, त्यसरी हो, मैले त्यही भनेको छु। हो, उसले भनेको हो।
जहाँसम्म महारानीको कुरा हुन्छ भने महारानीले हामीलाई सेयर गर्छ, महारानीको कुरा हुँदैन। महारानीको गेस्टमा दुई चारचोटि गएको छ ऊ।
त गतिलो भइरहे तैँले
अहिले मैले उसलाई मेरो गेस्टमा बोलाएको, नआएपछि म उसको गेस्टमा गएको हुँ। म जाँदिनँ भनेर तपाईँहरूलाई वचन दिएको थिएँ, म जान बाध्य भएँ, के कारणले भयो त्यो तपाईँहरूलाई थाहा छ। म उसको लाइफमा पनि जाँदिनँ, यिनी उसँग मेरो पर्सनलमा कहिले कुरा हुँदा पनि हुँदैन, न आउने दिनमा हुन्छ न विगतमा भयो।
के अरे यस्तो उनीहरूले उसले त गतिलो भइरहे त उनीहरूको बाजाबाज भयो, त गतिलो भएर तैँले रमा र बडा महारानीलाई पनि पछारेर छोडिस्, त गतिलो हुन पर्यो नि, सबै थाहा छ मलाई, बडा महारानी र रमाले मलाई भनेको हो भनेर सबै भनेको छ क्या। उसले पुरै पटटट अब उसले आवेशमा आएर भनेको भयो, मलाई थाहा छैन, तर
जे पनि बोल्छ भाइ, जे पनि बोले। ल अहिले मैले सोधेँ त लाइनमा सुन्नुभयो नि तपाईँहरूले,
उसले त छिनको छिनमै कुरा लगाउँ, उसले त छिनको छिनमै कुरा मोड्छ क्या, छिनको छिनमै।
अनि के गर्ने त नि? अब मैले के गर्ने? अनि उसले जे बोल्यो त्यही हो त होइन नि त।
रेकर्ड त मसँग नि छैन होइन, मैले पनि सुने, मैले चाहिँ सुनेको हो, किनभने मैले उसको उनीहरूको लाइभ हेरेको छु, उनीहरूको दाजुले
के बोल्ने के नबोल्ने नै थाहा छैन। रिस उठ्यो भन्दैमा मान्छेलाई कति हदसम्म बोल्ने, कति कुरा बोल्दाखेरि असर पर्छ।
तर अनि मिना दिदीलाई मुख छाड्यो।